दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश अधिवेशन पोखराको सभागृह हलमा अहिले चलिरहेको छ। अन्य पदहरूमा भन्दा सभापतिको पदमा अलिक धेरै आन्तरिक सङ्घर्ष र यसभित्र केही राजनीतिक लडाइँहरू पनि भएको देखिन्छ। वर्तमान सभापति राजन गौतम, वर्तमान महामन्त्री नवीन त्रिपाठी, माधव प्रसाद कणेल र लौरो अभियानसँगको समायोजन पश्चात हरि कार्की पनि यसको आकांक्षीका रूपमा देखिएका छन्। कुमार खड्काको चर्चा चलेको थियो। पछिल्लो समयमा कुमार खड्काले आफ्नै सामाजिक सञ्जालमा समेत लेखेर आफू कुनै पनि पदमा निर्वाचनमा जाने अथवा कुनै पनि पदमा निर्वाचित हुने अथवा उम्मेदवारी दिने आकांक्षा नभएको कुरा बताएका छन्। राजन गौतम, नवीन त्रिपाठी, माधव प्रसाद कणेल र हरि कार्की यी चारजना उम्मेद्वारका बीचमा पुराना राजनैतिक दलहरूका अधिवेशनमा हुने जस्तै राजनैतिक लडाइँहरू, अन्तरसङ्घर्षहरू चलिरहेको देखिन्छ। विशेष गरी यो अन्तरसङ्घर्ष राजन गौतम र नवीन त्रिपाठीको बीचमा चलेको जस्तो देखिन्छ। राजन गौतम भन्छन्, मेरा कारणले मात्रै म यो अधिवेशनलाई निर्वाचनमा जान दिन्न, म सहमतिमा जान तयार छु। राजन गौतमले यो भनिरहँदा फेरि अर्का अध्यक्षका प्रत्याशी आकांक्षी नवीन त्रिपाठी भन्छन् कि राजन गौतम आफैले माधव प्रसाद कणेललाई कास्कीबाटै अर्का अध्यक्षका उम्मेदवारका रूपमा अगाडि सारे र कास्की मिलाउनुहोस्, कास्की मिलाए पछाडि म तयार हुन्छु भनेर बाहिर भन्ने र भित्र माधव प्रसाद कणेललाई कति पनि नडगमगाउनु होला, खुट्टा नकमाउनु होला, तपाईँ पछाडि नहट्नु होला भनेर उनलाई एउटा खालको ढाडस दिने र अन्तिममा कास्की नै मिलेन भनेर निर्वाचनमा जाने र आफू अध्यक्षको रूपमा अथवा सभापतिको रूपमा अगाडि आउने भन्ने जुन खालको आन्तरिक सङ्घर्ष अथवा यो राजनीतिक खेल राजन गौतमले खेलिरहेका छन् भन्ने कुरा नवीन त्रिपाठी बताउँछन्। यसमा जेनजी 2.0 लौरो अभियान जे भने पनि यताबाट समायोजन भए पछाडि सभापतिको रूपमा एक नम्बरमै उम्मेदवारी दर्ता गराएका हरि कार्की पनि कतै लिबरल हुन् कि, उनी सहमतिमा जाने क्रममा यदि सहमतिको बाटो खोजियो भने उनी पनि लिबरल हुने हुन् कि जस्तो देखिन्छ। तर लिबरल हुन नचाहेको जस्तो चाहिँ नवीन त्रिपाठी जो पार्टीको महामन्त्री हुन् उनी देखिन्छ। राजन गौतमको सन्दर्भमा पार्टीले सङ्घीय सांसदहरूलाई साङ्गठनिक कुनै पनि जिम्मेवारीमा अहिले नबस्न अनुरोध गरेको छ र पार्टीको सङ्गठनमा लागेका व्यक्तिहरूलाई प्रोत्साहन गर्न पनि अनुरोध गरेको छ। राजन गौतमको सन्दर्भमा उनी नवलपुर 1बाट निर्वाचित सांसद भएका हिसाबले उनी चाहिँ यो पार्टीको अनुरोधलाई कसरी लेलान् भन्ने बाटो पनि एउटा रहेको छ। नवीन त्रिपाठीको सन्दर्भमा उनीलाई अलिकति सङ्गठनमा पनि लागेको र अलिकति कार्यकर्ता माझ पनि लोकप्रिय भएको हिसाबले चाहिँ नवीन त्रिपाठीको सन्दर्भमा अलिकति नेता कार्यकर्ताहरू सकारात्मक भएको जस्तो पनि देखिन्छ। तर यहाँनिर माधव कणेलको उम्मेदवारीले अलिकति फेरि यहाँनिर ट्विस्ट ल्याएको छ। माधव कणेल पनि के भन्छन् भने तदर्थ समिति जति बेला बन्यो, जति बेला एउटा भेलाले गण्डकी प्रदेश समिति निर्माण गरेर राजन गौतमको संयोजकत्वमा अथवा सभापतित्वमा त्यो तदर्थ समिति बन्यो, त्यति बेला माधव प्रसाद कणेल जो अघिल्लो प्रतिनिधि सभाको निर्वाचनमा कास्की क्षेत्र नम्बर 2बाट उनी प्रत्यक्ष उम्मेदवार समेत थिए। प्रारम्भिक मतगणनामा उनले लिड पनि गरेको सन्दर्भ मलाई अहिले तपाईँसँग कुराकानी गरिरहँदा सम्झना आइरहेको छ। त्यति बेला माधव प्रसाद कणेल पनि गण्डकी प्रदेशको सभापतिको आकांक्षी थिए। त्यो सन्दर्भमा चाहिँ राजन गौतमसँग माधव प्रसाद कणेलको एउटा मौखिक सम्झौता भएको थियो कि तदर्थ समितिमा चाहिँ राजन गौतम सभापति भएर जाने र पछि अधिवेशनमा चाहिँ माधव प्रसाद कणेललाई सभापतिको रूपमा राजन गौतमले नै सहयोग गर्ने भन्ने एउटा मौखिक समझदारी थियो भनेर चाहिँ माधव प्रसाद कणेल बताउँछन्। माधव प्रसाद कणेललाई यता कास्कीमा नमिलेको बनाउनका निम्ति चाहिँ राजन गौतमले नै अगाडि सारे भन्ने नवीन त्रिपाठीको आरोपलाई फेरि यता माधव प्रसाद कणेलले होइन, राजन गौतमसँग हाम्रो त यस्तो खालको सम्झौता थियो, यस्तो खालको समझदारी थियो, राजन गौतमको उम्मेदवारीका कारणले गर्दा मलाई अलिकति केही खालको अप्ठ्यारो परिरहेको छ भनेर माधव प्रसाद कणेल यता बताउँछन्। र सँगसँगै नेपाल समाजवादी पार्टी नेसपाबाट विभाजित भएर राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका गण्डकी प्रदेशका पूर्व ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री हरिशरण आचार्यको पनि यहाँनिर चर्चा भइरहेको छ। उनी पनि कसैले यहाँभित्र सहमति जुटाउनका निम्ति, बाधक बनाइदिनका निम्ति, केही आन्तरिक खेल खेल्नका निम्ति उनलाई पनि अगाडि सार्ने भन्ने चर्चा पनि चलेको जस्तो बाहिर देखिन्छ। यो सिनेरियोमा हेर्दा पुराना राजनीतिक दल र नयाँ भनिएको यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि आन्तरिक सङ्घर्ष चाहिँ अलिकति स्वच्छ खालको, स्वस्थ खालको हेल्दी कम्पिटिसन भएको जस्तो चाहिँ खासै देखिँदैन। कास्की मिलाउनुहोस्, म त तयारै छु भनेर कास्कीमा माधव प्रसाद कणेललाई राजन गौतमले नै अगाडि सारे भन्ने नवीन त्रिपाठीको आरोप निकै गम्भीर छ। र तदर्थ समिति निर्माण गर्ने बेलामा र राजन गौतम सभापति हुने बेलामा तदर्थ समितिमा राजन गौतम सभापतिका रूपमा अगाडि बढ्ने र अधिवेशनमा चाहिँ गण्डकी प्रदेश सभापतिमा चाहिँ माधव प्रसाद कणेललाई राजन गौतमले नै सहयोग गर्ने भन्ने खालको एउटा मौखिक समझदारी थियो भनेर जुन खालको माधव प्रसाद कणेलले बताइरहेका छन्, यो चाहिँ फेरि अर्को एउटा रोचक प्रसङ्ग रहेको छ। यता फेरि हरि कार्की अर्का एउटा उम्मेदवार हुन्, उनले के भनिरहेका छन्, समायोजनले हामीलाई खासमा समायोजन गर्नुपर्थ्यो, यहाँनिर भागबन्डा हुनुपर्थ्यो, हामीलाई चाहिँ लडाइयो, यो चाहिँ अलिकति गम्भीर खालको प्रश्न हो भन्ने कुरा उनले गरिरहेको सन्दर्भ रहेको छ। सँगसँगै यता कुमार खड्काले चाहिँ चर्चा मात्रै चलेको हो, सञ्चार माध्यमहरूले चर्चा चलाए, मेरो कुनै इच्छा आकाङ्क्षा छैन, केन्द्रीय सदस्यमा समेत मेरो कुनै इच्छा आकाङ्क्षा छैन भन्ने कुरा चाहिँ आइरहेको सन्दर्भ छ। यता जिल्ला अधिवेशनमा पनि यस्तै खालका चर्चाहरू, अन्तरसङ्घर्षहरू अलिक बढी भयो। यसभित्र पनि पुराना राजनीतिक दलहरूमा जे खालको लडाइँ हुन्थ्यो त्यस्तै खालको लडाइँ यहाँ पनि देखियो भनेर चर्चा नभएको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको यो गण्डकी प्रदेश अधिवेशनबाट पार्टीले सर्वस्वीकार्य नेतृत्व प्राप्त गरोस्। शुभकामना। नमस्कार।